यति बेला हामी ब्रोवार्ड काउन्टी स्टेडियममा छौँ, जहाँ नेपालले श्रीलङ्कासँग यो आइसिसी टी20 विश्वकपको दोस्रो खेल खेल्दैछ। श्रीलङ्का आफ्नै कुरा गर्नुपर्दा तेस्रो खेल हुनेछ, तर सुरुवात सोचे जस्तो हुन सकेको छैन। एकपटक विश्वकप जितिसकेको श्रीलङ्का पछिल्लो दुवै खेल हारेर प्रतियोगिताबाट बाहिरिने सङ्घारमा पुगेको छ। पहिलो खेलमा साउथ अफ्रिकासँग न्युयोर्कमा खेलेको त्यो पहिलो खेलबाट दोस्रो खेलमा डालाससँग बङ्गलादेश विरुद्ध प्रतिस्पर्धात्मक हार बेहोरेसँगै श्रीलङ्का प्रतियोगिताबाट बाहिरिने सङ्घारमा छ र नेपाल विरुद्धको खेल निकै महत्त्वपूर्ण छ प्रतियोगिताको समीकरणको रूपमा हेर्दाखेरि पनि। नेपाल आफै पनि पहिलो खेलमा डालासमा जुन भएको थियो, नेदरल्यान्ड्स विरुद्ध पराजित भएपछि दोस्रो खेल खेल्दैछ र नेपालसम्म एउटा अवसर छ, जुन विश्वकपमा टेस्ट राष्ट्रलाई हराउने एउटा सुवर्ण अवसर आएको छ र भर्खरै मात्र सम्पन्न प्री म्याच कन्फरेन्समा पनि कप्तान रोहित पौडेलले नेपालका लागि यो अवसर भएको र श्रीलङ्का आफै पनि लगातार दुई हारपछि दबावमा रहेको बताइरहेका थिए। श्रीलङ्काको कुरा गर्नुपर्दा प्रशिक्षक आकिब जावेद, जो फास्ट बलिङ प्रशिक्षकको रूपमा रहेका छन्, उनी युएईका पूर्व प्रशिक्षकको रूपमा नेपालको सामना गरिरहेका थिए यसअघि र अहिले भने श्रीलङ्काको टोलीमा रहेका छन् र श्रीलङ्का एकदम दबावमा रहेको उनले स्वीकार्दै यो खेलको लागि भने दुवै एकै स्थानबाट सुरुवात गर्ने र अहिले यो विश्वकपमा विशेष गरी जुन टेस्ट राष्ट्र र श्वेत राष्ट्र बिचको नतिजा छ, त्यसले पनि यो खेल एकदम महत्त्वपूर्ण हुने दुवै टोलीका लागि र दुवैले एकै ठाउँबाट सुरुवात गर्ने र जुन दिन जुन टोलीको राम्रो दिन हुन्छ त्यही टोलीले मात्र जित्ने उनले आफ्नो अभिव्यक्ति दिएका थिए। र नेपालको कुरा गर्नुपर्दा टोलीमा एक परिवर्तन भएको छ। सन्दीप लामिछाने वेस्ट इन्डिजमा हुने दुई समूह चरणको खेल र त्यसपछि अगाडि पुग्छ भने उपलब्ध हुनेछन्। तर यो खेलका लागि भने नेपालले 14 सदस्यीय टोली मात्र रहनेछ। प्रत्युष जीसी सन्दीप लामिछानेले उनको स्थान लिएपछि भोलिको खेलमा उपस्थित हुने छैनन् र नेपालले टोलीको समीकरणको कुरा गर्नुपर्दा एउटा परिवर्तन गर्ने सम्भावना हामीले देखिरहेका छौँ। आज कप्तान रोहित पौडेललाई त्यसबारे प्रश्न गर्दा ओपनिङ प्लेयरमा भने परिवर्तन नहुने उनले बताएका छन्, तर त्यसबाहेकको परिवर्तनका लागि भने टिमले कन्डिसन हेरेर मात्र नतिजा एउटा निर्णय लिनेछ। हामीले अघिल्लो खेलमा 4 जना सिमर लिएर जुन खेलेका थियो, भोलिको मौसम यदि केही पानी पर्छ, ओभरकास्ट हुन्छ भने निरन्तर हुनसक्छ, तर ब्याटिङमा जुन जसरी सन्दीप जोरालाई बाहिर राखेको थियो, उनलाई टोलीमा ल्याउने प्रयास हुनेछ। जसरी अघिल्लो खेलमा एउटा इनिङ एङ्कर गर्ने एउटा रोल त्यो सन्दीप जोराले निभाउने गर्थे, त्यो एउटा मिसिङ भएको थियो। सम्भवतः प्रशिक्षक मोन्टी देसाईले यो कन्डिसनमा चाहिँ सन्दीप जोरालाई टिममा राख्ने सम्भावना छ र नेपाली टोली केही अघि नै यो स्थानमा आइसकेको थियो, तर मौसम खराब भएका कारण पछिल्लो 3 दिन भने टिमले ट्रेनिङ गर्न पाएन। सुरुवाती 2 दिन भने यो सेन्टर विकेटमै गर्न नपाए पनि यो मैदानको एउटा भ्यू भने नेपाली टिमले पाएको छ। र श्रीलङ्काको कुरा गर्नुपर्दा वार्मअप खेल विश्वकप अघिको दुई खेल भने यहाँ खेलेको थियो। नेदरल्यान्ड्ससँग पहिलो खेलमा पराजित भए पनि आयरल्यान्डलाई भने टोलीले पराजित गरिसकेको थियो। त्यसैले पनि श्रीलङ्का र नेपाल दुवैलाई चाहिँ यो मैदानबारे थाहा छ। विश्वकपको लागि भने यो फ्लोरिडाको पहिलो खेल हो, यसपछि अन्य खेलहरू पनि छन्, तर नेपालले यो खेल खेलेपछि आफू भने सेन्ट भिन्सेन्ट जानेछ, जहाँ नेपालले दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेल्न बाँकी छ। समग्र समीकरणको कुरा गर्नुपर्दा दक्षिण अफ्रिका आज बिहानै भएको खेलमा बङ्गलादेशलाई पराजित गर्दै सुपर एटमा प्रवेश गरिसकेको छ र अन्य दोस्रो स्थानको लागि भने श्रीलङ्का, बङ्गलादेश, नेदरल्यान्ड्स र नेपाल सबैको सम्भावना उत्तिकै रहेको छ। श्रीलङ्कालाई विशेष गरी अझ बढी दबाब छ, किनभने बाँकी दुई खेल नै जितेर अन्य टोलीको नतिजामा पनि भर पर्नुपर्ने अवस्था छ। बङ्गलादेशको हकमा पहिलो खेलमा श्रीलङ्कालाई पराजित गर्दै उत्कृष्ट सुरुवात थियो, तर आज भएको न्युयोर्कको खेलमा अन्तिम समयमा गएर जुन हार बेहोरेको छ, त्यसले भने श्रीलङ्का बङ्गलादेशको पनि एउटा विनिङ मोमेन्टममा धक्का लागेको छ। अझै पनि बङ्गलादेशले नेदरल्यान्ड्स र नेपालसँग खेल्न बाँकी छ र नेपालसँगको खेल अन्तिम हुनेछ समूह चरणको बङ्गलादेश र नेपाल दुवैका लागि र त्यो निर्णायक पनि हुने सम्भावना छ। त्यसअघि सेन्ट भिन्सेन्टमै नेदरल्यान्ड्स र बङ्गलादेश पनि खेल्नेछन् र यो समूहमा नेपालले एउटै भेन्यूमा दुई खेल खेल्दैछ बङ्गलादेश र नेपालले भने नेदरल्यान्ड्स र श्रीलङ्काले चार खेल चार डिफ्रेन्ट भेन्यूमा खेल्नुपर्ने हुनाले त्यो एउटा चुनौती पनि छ। भोलिको खेलको कुरा गर्नुपर्दा श्रीलङ्का र नेपाल पहिलो जितको खोजीमा हुनेछन्। यो ब्रोवार्ड काउन्टी स्टेडियममा आज नेपालले प्रशिक्षण गर्ने भनिए पनि क्यान्सल गरेको थियो भने श्रीलङ्काले प्रशिक्षण सुरु गरेपछि केही वर्षा भएपछि त्यो प्रशिक्षण रोकिएको थियो। त्यसैले दुवै टोली रेस्टमा रहेका छन्। नेपालको कुरा गर्नुपर्दा एक हप्ता अगाडि यो ठाउँमा आएर यहाँ नै निरन्तर प्रशिक्षण गरिरहेको छ। पछिल्लो 3 दिन भने वर्षाका कारण त्यो सम्भव भएन र भोलि खेलकै दिन पनि वर्षाको सम्भावना छ। साँझ 6 बजेसम्म 60% वर्षा हुने मौसम पूर्वानुमान रहेको छ र आशा गरौँ खेल दौरान जुन नेदरल्यान्ड्स विरुद्धको खेलमा पनि सुरुवातमा वर्षा बाधक बनेको थियो र त्यसले पनि खेलको कन्डिसनमा भनौँ न खेलको एउटा टस निकै महत्त्वपूर्ण बनाउने गर्दछ। भोलिको खेलमा पनि 6 बजे साँझसम्म चाहिँ वर्षाको पूर्वानुमान रहेको छ। हामी हाम्रो खेलकुदबाट तपाईँहरूलाई निरन्तर अपडेट दिइरहेका छौँ र भोलिको खेलमा पनि मौसम के रहन्छ मैदानबाट तपाईँहरूलाई प्रत्यक्ष अपडेट दिनेछौँ। अहिलेलाई भने यस ब्राउर्ड काउन्टी स्टेडियमबाट खेलको अघिल्लो दिन म सुभाष मगाई बिदा चाहन्छु। नमस्कार।